मेरो नाम सन्तोषी श्रेष्ठ, सौन्दर्य कला व्यवसायी सङ्घ केन्द्र उपाध्यक्ष। अब मोरङको विषयमा भन्नुपर्दाखेरि चाहिँ नि प्रथम कुरो हामीले चाहिँ नि हाम्रो कमिटी गठन चाहिँ नि हामीले गरेको चाहिँ नि धेरै पालिकाहरूमा महानगरमा छ, जस्तो पथरीमा, बेलबारी, उर्लाबारी, विराटनगर, रमाइलो, अनि आज हामीले रङ्गेली गऱ्यौँ। यस्तै गर्दै जाँदैछौँ। र तपाईँलाई उपलब्धिहरू चाहिँ नि यसको के छ भने ब्युटी पार्लरमा चाहिँ नि हामीले एडभान्स कोर्सहरू के के सिक्ने भन्ने ब्युटिसियनहरूलाई सुरुमा हामीले प्राथमिकता दिएको छौँ कि भित्र गाउँ गाउँ गएर गाउँतिरका ब्युटिसियनहरूलाई हामीले बजारमा कस्तो खालको आएको छ हामीले सिक्ने डिजिटल कुराहरू, त्यस्ता कुराहरूलाई ल्याउँछौँ। उहाँहरूको के के सिक्ने इच्छा छ त्यो सङ्घ मार्फत हामीले लिएर आउँछौँ, सेमिनारहरू गराउँछौँ है। त्यसपछि हामीले गर्ने भनेको जुन सिप चाहिँ नि हामीले निःशुल्क सिप हाम्रो संस्थाले सिकाइरहेको छन्, जबकि यो सिपको बजेट चाहिँ नि स्थानीय सरकारमा आइरहेको छ, तर आजसम्म सङ्घ संस्थाहरूलाई पाएको छैन। यो चाहिँ नि ब्युटिसियन, अझ सङ्घ संस्थाभन्दा पनि ब्युटिसियन सङ्घहरूले चाहिँ अहिलेसम्म पाएको त्यति थाहा छैन। यो व्यक्ति व्यक्तिको गोजीमा गइरहेको छ। नगरपालिकामा बजेट आउँछ, वडाहरूमा बजेट आउँछ, तर यो सङ्घहरूले चाहिँ नि लगेको हामीलाई चाहिँ नि थाहा छैन। अझ यो मोरङमा चाहिँ नि त्यति धेरै मैले भेटेको छैन सौन्दर्य व्यवसायी सङ्घले यो बजेट लगो है भनेर। मेन बजेट ब्युटिसियन लाइनमा ब्युटिसियनले नै पाओस्, तर सङ्घ संस्थामा काम गर्नेहरू धेरैले लगिरहेछन्, जबकि उहाँहरूलाई ब्युटी पार्लर सम्बन्धी त्यस्तो धेरै ज्ञान छैन। उहाँहरूले त कुनै एउटा ब्युटिसियनलाई पक्रेर ल्याएर यसो ब्यानर राखेर देखाइराखेका छन्। ल ठिक छ, उहाँहरूले यदि सिकाएको छ भने पनि कतिवटा त्यो सिक्नेहरूले ब्युटी पार्लर खोलेका छन् त अहिलेसम्म खोलेर बसेका छन्। तर हामीले चाहिँ नि यो सङ्घले निःशुल्क तालिम गराएका छन्, 3 महिना निःशुल्क तालिम गराएर धेरैले ब्युटी पार्लर खोलेर आज ब्युटी पार्लर खोलेर उहाँहरूको घर आर्जन भइरहेको छ। यो अस्ति पनि हामीले विराटनगरमा निःशुल्क ब्युटिसियन तालिम 3 महिनाको गऱ्यौँ। त्यसमा हाम्रो 4-5 जना बहिनीहरूले पार्लर खोलेर अहिले मजाले गरिरहेको छ। अनि धेरै कुराहरू छन् यो पार्लर सङ्घमा। अब बुनिया जस्तो छरेको ब्युटिसियनलाई हामीले एउटा लड्डु जस्तो डल्लो पारेर एउटा फ्यामिली परिवार भएर लङ्ग त केही गरौँ भन्ने एउटा उद्देश्य। र हाम्रो चाहिँ नि स्वास्थ्य सँगसँगै यो चाहिँ नि पठन पाठनतिर पनि अहिले गइरहेको छ। अहिले हामीले कति ठाउँतिर स्कुलमा पढाइरहेको छौँ, 8 क्लास 9 क्लासको बच्चाहरूले यो पढिरहेको छ। स्वास्थ्य सम्बन्धी पनि यो कुराहरू जान्छ। तपाईँलाई हेयरहरूको अब जस्तो नेलहरू काट्ने, सफा सुग्घर बस्ने कुराहरू पनि अहिले बच्चाहरूलाई स्कुल स्कुलमा हामीले पाठहरू पढाइरहेको छौँ, अध्ययन गराइरहेको छौँ। धेरै कुरा छ। अब तपाईँले छोटकरीमा भन्नुभयो, त्यही भएर मैले थोरै थोरै कुरा राखेको।